हेलो, नमस्ते सम्पूर्णलाई। आज बिहान उठेँ, केही जानकारी भिडियो बनाऊ भनेर हजुरहरू बिच आएको छु। आज बिहान उठेँ अनि एकदमै मौसम चिसो चिसो थियो र त्यही भएर उठेर बिदा पनि थियो, त्यही भएर आज उठेको छु मेरो कम्पनी देखाउने। र तपाईँहरू बिच आज यो सुँगुर कसरी बेचिन्छ भन्ने बारे पनि लिएको छु। यहाँ चाहिँ अब सुँगुर बेच्न रहेछन् साथीहरूले। आज बिहान छ, मौसम लास्टै चिसो छ आज, सायद आज 0 डिग्रीतिर झरेको छ होला। म चाहिँ हाल कोरियामा छु, यो सबै तपाईँहरूलाई थाहा भएको कुरा हो। यहाँ साथीले चाहिँ अब सुँगुर बेच्नलाई बाटो बनाइरहेछ। अब यो बाटो बनाउँदा यही बाटो हामीले अहिले सुँगुर बेच्न लान्छौँ। म तलसम्म लान्छु, त्यो पनि देखाउने छु। त्योभन्दा अगाडि चाहिँ म तपाईँलाई हामीले सुँगुर कसरी छानेर बेच्छौँ भन्ने जानकारी थोरै भिडियो हेर्नुलाई यो भित्र। अब म ढोकाभित्र छिर्दैछु होइन। तपाईँले देख्नुहुन्छ यो भित्र चाहिँ सुँगुर छ। अस्ति नै पनि यी नै बनाएको थिएँ मैले भिडियो, जुन चाहिँ तपाईँलाई भनेको थिएँ अबको हप्ता दिन अथवा एक महिनाभित्र बेच्छु भन्दै थिएँ। त्यो भिडियो हालेको नि ठ्याक्कै माथि गएर हेर्दाखेरि तपाईँको एक हप्ता जति भएछ भनौँ न। यो सुँगुरहरू चाहिँ तपाईँको ठ्याक्कै अहिले 5 महिना 25 भनौँ न, 25 दिन भयो अथवा 6 नै महिनै भयो भनौँ न। साथीहरूले चाहिँ पर अब तयारी गर्दैछन्, म चाहिँ अलिक ढिलो आएँ किन भन्दाखेरि आज मेरो काम माथि सानो बच्चाहरू हेर्ने थियो। यो चाहिँ साथीको डिपार्ट हो, साथीले गरेछ। पर साथीहरूले चाहिँ तराजु बनाइरहेछन् जहाँ चाहिँ सुँगुर 110 केजी अथवा 110 भन्दा माथिको जोखिन्छ। यता चाहिँ यो साथीले चिन्ह लगाइरहेको सुँगुर चाहिँ तपाईँको हामीले चाहिँ अन्दाजी हुन्छ नि, तपाईँको 110 केजी प्लस छ भने चाहिँ यो चिन्ह लगाएको निलो कलरले चिन्ह लगाएको चाहिँ हामीले तराजुमा नजोखिकन है, त्यो मेसिनमा नहालिकन हामीले पठाउने गर्छौँ। र अब थोरै यहाँ हेर्नुहुन्छ तपाईँले पुरा सिधा लाइन छ। यो सिधा लाइन गर्नुको मतलब भनेको तपाईँको सुँगुर 110 केजी पुग्छ भन्ने हो, त्यो 100% नै पुग्छ। प्लस 110 केजी भन्दा धेरै पनि हुन्छ। यो थोरै यस्तो डर लागेको चाहिँ, यस्तो तेर्सो लागेको चाहिँ भनौँ न, चाकमा टक्क लागेको चाहिँ तपाईँको यो चाहिँ जोख्नुपर्ने सुँगुर हो। अन्दाजी नपुग्नु पनि सक्छ अथवा पुग्नु पनि सक्छ भन्ने कुरो यो चाहिँ तपाईँले हेर्नुहुन्छ। ऊ चाहिँ साथी हो, कम्बोडियाको साथी हो, ऊ र मसँगै काम गर्छौँ। यहाँ तपाईँलाई भनेको थिएँ अस्ति नै मैले, यहाँ 600 देखि 700 सुँगुर प्लस छ। यहाँ अब तराजु रेडी भइसकेको छ। अब योमा चाहिँ टक्क लाएर यो सुँगुर हेर्नु पछाडि एउटा चिन्ह लगाएको छ। यो चिन्ह लगाएको सुँगुरलाई चाहिँ हामीले जबरजस्ती अब छेकेर भनौँ न, यसरी छेकेर यो माथि चढाउँछौँ। अब तपाईँलाई यसको तौल कति छ त्यो पनि म देखाउँछु, हेर्नु है त। तपाईँको यो 5.5 महिनाको सुँगुर 125 केजी छ हो। 125 केजी भनेको त लगभग तपाईँको कति बढ्नुपर्छ भने दिनको त अब तपाईँलाई थाहा भएको कुरा हो, लगभग 1.5 केजी दिनको बढ्नुपर्छ सुँगुर होइन। यो चाहिँ तपाईँको अब यो पनि हेर्नु, यो पनि अब हेर्दा यत्रो सानो छ तर यो सुँगुर 110 पोइन्ट समथिङ होला सायद है मेरो केसमा। तपाईँको 110 रहेछ यो पनि, तपाईँ 110 ठ्याक्कै रहेछ भनौँ न, 110.5। अब यो अर्को पनि छ, हामीले जोख्दैछौँ। यो चाहिँ तपाईँको त्यस्तै छ होला 110 12, यो पनि रहेछ त्यस्तै रहेछ होइन। तपाईँ देख्नुहुन्छ सबै। यो नजोखेको चाहिँ हामीले पठाउन मिल्दैन, किनभने यहाँ चाहिँ कोरियामा चाहिँ एउटा क्राइटेरिया हुन्छ भनौँ न, ठ्याक्कै तपाईँको 110 केजी पुग्यो भने चाहिँ एकदमै राम्रो बोनस आउँछ क्या, कम्पनीलाई बोनस पनि आउँछ। प्लस यो चारोको प्लस यो सुँगुरको ग्रेड हुँदो रहेछ होइन, त्यो ग्रेड अनुसार उनीहरूलाई एकदमै धेरै फाइदा हुन्छ होइन। तपाईँ देख्नुभयो यो सुँगुर पनि तपाईँ 112 13 केजी छ। यो सुँगुर चाहिँ अहिले हामीले अब त्यो अघि न जुन चाहिँ सुँगुरलाई अब रखा लगाएको थियो, त्यो चिन्ह लगाएको थियो, त्यो सुँगुर चाहिँ अब बेच्नलाई रेडी गरेर हामी बाटोमा निकाल्दैछौँ। तपाईँले देख्नुहुन्छ यहाँ सुँगुर लगभग सबै सुँगुर चाहिँ 110 प्लस छ भनौँ न, तपाईँ 110 प्लस केजी छ। यहाँ चाहिँ तपाईँको हामीले चाहिँ एक दिनमा हाम्रो कम्पनीमा चाहिँ एक दिनमा चाहिँ तपाईँको 82वटा सुँगुर बेच्छ, लगभग 82-83वटा सुँगुर बेच्छ। तपाईँले देख्नुभएको छ सबै सुँगुर चाहिँ यो 110 प्लस, कम्तीमा पनि 110 छ भनौँ न यो सबै सुँगुरहरू। अनि तपाईँले यो सुँगुरहरूलाई देख्नुहुन्छ, यो सुँगुर चाहिँ जम्मा 5.5 महिनाको सुँगुर भनौँ न, 5 महिना तपाईँको 25-26 दिन भयो होला, र 6 महिना लमसम 6 महिना भन्ने गरौँ। सुँगुर हेर्नु तपाईँको यस्तो राम्रो छ यो सुँगुर होइन। तपाईँको यहाँ चाहिँ कसो लाग्छ भने सुँगुर एकदम वातावरण मिलाएर, भित्रपट्टि हावा एकदम मिलाएर, एकदम स्वच्छ मिलाएर हुन्छ नि तपाईँको मुनिपट्टि तपाईँको फोहोर झर्ने, उसको गु मुत सबै तल झर्ने होइन। अनि तपाईँको त्यो अनुसार भित्रभित्रै हाम्रो नेपालमा हो भने चाहिँ तपाईँको ढल सिस्टम भन्छ त्यस्तै बनाएको हुन्छ क्या। यो सुँगुर तपाईँले देखेको चाहिँ अब हामीले बेच्न लाँदैछौँ, पर दाइहरूले ल्याउँदै हुन्छ। आज चाहिँ मेरो बिदा थियो, त्यही बिदा भएको कारणले चाहिँ आज मैले बिहानै उठेँ। मौसम पनि एकदम चिसो चिसो छ होइन, लगभग तपाईँ अघि नै भने 0 डिग्री जति छ होला आजको मौसम कोरियामा। अनि त्यो भएको कारण आज बिहानै उठेँ अनि आएँ यसो होइन भिडियो बनाउनु त के छ र, अब बिदाको दिन के सुतिराख्नु होइन। यो तल तपाईँ देख्नुभएको तल पुऱ्याउने हो त्यो चाहिँ। अनि यसो बिदा सिधा बनाएर होइन, बिदाको दिन यसो सुँगुर सुँगुर तपाईँहरू बिच यसो होइन केही हुन्छ कि भनेर यसो देखाएको। अब तपाईँ सुँगुर यो तलको ढोकाभित्र छिराउनुपर्छ, त्यो ढोकाभित्र छिराएर चाहिँ यो बाहिर आएको गाडीमा तपाईँको यो गाडीमा चाहिँ लोड गरेर पठाउँछौँ। यो गाडी दुई तले छ भनौँ, दुई तलामा चाहिँ 4 कोठा छ तपाईँको, लगभग कोरियामा त्यस्तै हुन्छ होला सबैतिर, जहाँ पनि 4 कोठा हुन्छ होला गाडी, दुई तले। अनि यो सुँगुर चाहिँ हामीलाई अब दाइहरूले ल्याउँदै हुनुहुन्छ।
आज मेरो बिदा थियो, तपाईँलाई अघि नै भनिहालेँ। बिदा भएको कारण आज म चाहिँ त्यसो दाइहरूलाई यसो होइन अब के सुतिराख्नु भनेर भिडियो बनाउन आएको थिएँ। त तीमध्ये एउटा चिज एकदम राम्रो के भन्दाखेरि आजको सुँगुर एकदमै राम्रो थियो क्या, तपाईँभन्दा सफा एकदम, हेर्नु तपाईँ देख्नुहुन्छ एकदम सफा अनि एकदमै ठिक्कको भनौँ न, खानलाई यतिको सुँगुर एकदम राम्रो हुन्छ क्या तपाईँको। नेपालमा पनि यसरी अब चारै दिएर पनि सकिन्छ तपाईँको लमसम। यसो हिसाब गर्दाखेरि अस्ति एउटा दाइको पनि मैले भ्लग हेरेको थिएँ, त्यो भ्लगमा पनि भन्नुभएको थियो उहाँले, सुँगुर यसरी चारै दिएर राख्न सक्यो भने पनि तपाईँको एउटा सुँगुर बराबर 15 देखि 20 हजार फाइदा हुन्छ भन्नुभएको थियो। भनेपछि यहाँ कोरियामा पनि त्यही हो, एउटा सुँगुर 15 देखि 20 हजार फाइदा राख्छ उनीहरूले होइन। अनि महिनामा उनीहरूले चाहिँ हाम्रो कम्पनीले चाहिँ 1100वटा सुँगुर बेच्छ। अब गाडी देख्नुभयो तपाईँले, यो गाडीमा हामीले पठाउँछौँ। त्यो गाडीमा पठाउनुभन्दा अगाडि चाहिँ हामीले यसरी आफूले यो के अरे आफूले लुगा चाहिँ बाहिरबाट यो कीटाणुहरू नलाग्ने लुगाहरू लाउनुपर्छ। र यो कीटाणु मार्नुलाई यो चाहिँ हाम्रो के गर्नुपर्छ भने यसमा चाहिँ विभिन्न प्रकारका औषधिहरू छरिदिनुपर्छ। यहाँ चाहिँ फक्कुन यास भन्छ, त्यो औषधि छरेर पानीले यसरी यो गाडीलाई धोइदिएर होइन, यहाँभित्र भएको कीटाणु मारेर मात्रै सुँगुर चढाउने गर्छौँ। किनभने यो यति गरेन भने चाहिँ सुँगुर कम्पनीमा चाहिँ एकदमै घाटा हुन्छ कि तपाईँ कस्तो भने बाहिरबाट आएको गाडीमा कहाँ कहाँ पुगेको हुन्छ यो गाडी, कतिवटा कम्पनीमा घुमेको हुन्छ, त्यो कम्पनीमा कस्तो रोग हुन्छ थाहा हुँदैन नि त। फेरि सुँगुरमा एकदम छिटो फैलिने भनेको तपाईँको रोग चाहिँ पिइडी एएसएफ हुन्छ क्या तपाईँको। अहिले पनि पिइडी चाहिँ कस्तो हुन्छ भने पिइडी चाहिँ जुन चाहिँ सानो बच्चालाई लाग्ने हुन्छ क्या। यहाँ तपाईँ देख्नुहुन्छ पर दाइले चाहिँ सुँगुरको भनौँ न फिलामा नम्बर हान्दै हुन्छ, त्यो चाहिँ आज बेच्ने नम्बर हो। अब सुँगुर चढ्नुलाई रेडी भयो होइन, साथीहरूले अब मस्त चढाउनलाई रेडी गर्दैछन्। अब चढाउनु चाहिँ लागे, यो माथि चढाउँछन्। एक पहिलो लटमा 19वटा लाग्छन् होइन, गर्ने चाहिँ यसले चाहिँ होइन, यहाँ सुँगुर तपाईँ पनि गर्नु सक्नुहुन्छ। पहिलो तलामा 19वटा हाल्छ होइन, त्यसै गरी अर्कोमा पनि 19वटा, त्यसपछि 22वटा, त्यसपछि 23वटा हाल्दाखेरि ठ्याक्कै हाम्रो चाहिँ कति हुन्छ भने 82वटा सुँगुर हुन्छ। 19 19 38 भयो, 38मा 22ले तपाईँको 60, 60मा 22ले ठ्याक्कै तपाईँको 22ले ठ्याक्कै 22 हुन्छ। अघि मैले 23 भनेको थिएँ, त्यो अलिक मिस्टेक भएछ। त्यही भएर यसरी सुँगुर चढाउँछ दाइहरूले चाहिँ तिनजना, मैले अघि नै भन्थेँ अब यो सबैले कुटेर चढाउँछन् सुँगुर। ल भएको थियो यो सुँगुर फेरि यता पछाडि आइदियो सुँगुर पनि, फेरि दाइहरूले मिलाएर यताबाट लखाट्दै हुनुहुन्छ। यहाँ चाहिँ दुईजना तिनजना कम्बाइनर हुनुहुन्छ, एकजना चाहिँ नेपाली दाइ हुनुहुन्छ हाम्रो, भर्खर भर्खर आउनुभएको दाइ हो, एक डेढ वर्ष अब भनौँ न, अब भर्खर त के एक डेढ वर्ष भनेपछि धेरै पुरानो हो, म आएको चाहिँ धेरै नै भयो भनौँ न। अब चढाउँदैछन्, यसरी चढाएपछि माथि लान्छन्, माथि चढाए एकजनाले माथि तिनैजना चढ्छन् होइन, तिनजना चढेर चाहिँ त्यो ढोका लाउनुपर्छ। त्यो ढोकाले चाहिँ पहिलो कोठा भरियो। अब पहिलो कोठा भरेपछि अब त्यहाँबाट लक लाउँदैछन् सबैले, लक लाए, अब लक लाएर निस्केँ। अब मैले चाहिँ अब छिटोको लागेँ। अब दोस्रो लट पनि अब हाल्दैछन् हेर्नु तपाईँले, यहाँ चाहिँ 18वटा छन्, 19वटा छ यहाँ पनि, दोस्रो लट 19। यो चाहिँ कम्बोडियाको मान्छे हो जो चाहिँ गन्दैछ है, 19वटा भन। अब कतिवटा सुँगुर पुगेन, एउटा पुगेन, दुईवटा पुगेन, एउटा पुगेन छ के हो, दुईवटा पुगेन छ, ल्याउँदैछन्। अब यति ल्याएपछि फेरि फर्क्यो त्यो, अब यहाँ हाल्छन्। यो चाहिँ दुइटै तला तपाईँको एकदमै पानीले, अब यसलाई चाहिँ तपाईँको कस्तो भन्छ पानी र कीटनाशक रहित बनाउँछन् भनौँ न, रोग चाहिँ कुनै पनि नलागोस्, आफ्नो कम्पनीमा सेफ होस् भनेर। नेपालमा पनि गर्नुपर्छ यस्तो, जुनै पनि आफूले व्यवसाय गर्ने हो भने यसरी नै धेरै नै मेहनत गरेर आफ्नो कम्पनीलाई अगाडि बढाउनु पर्छ भने यसै गर्नुपर्छ, किनभने नत्र हुँदैन। यसले तानेर अब त्यो उचाल्छन् होइन, तलको ढोका हुन्छ त्यो उचाल्छन्, जबरजस्ती साथीहरू हाल्दैछन् सुँगुर, अब जबरजस्ती अगाडि जान मान्दैन, ठाउँ सानो छ, त्यही भएर अब यहाँ हेर्नुपर्छ। किनभने यहाँ यो चाहिँ लिफ्ट हो, लिफ्ट जस्तो भनौँ न, चाहिँ हाइड्रोलिकले चल्छ, त्यो हाइड्रोलिक बिचमा हुन्छ क्या, त्यो हाइड्रोलिक बिचमा भएर त्यो अघिको लाएको ढोकामाथि सुँगुर पऱ्यो भने मर्दो रहेछ। हामीले पनि एकचोटि त्यो व्यवस्था गऱ्यौँ, माथि सुँगुर यसरी चढ्दाखेरि घाँटी चाहिँ परेछ, त्यही भएर एउटा सुँगुर मऱ्यो। फेरि एउटा सुँगुर मर्नु भनेको तपाईँको कम्पनीलाई 55,000 घाटा लाग्नु हो। त्यो चाहिँ अब दानाको त 30,000 जति लाग्ला, अब कोरियामा चाहिँ एउटा सुँगुरको प्राइस चाहिँ तपाईँको 55,000 छ। तपाईँ देख्नुहुन्छ त्यो पर अब यहाँको चाहिँ गाडी मालिक हो, गाडी मालिक हाम्रो कम्पनीमा चाहिँ बाहिरै बस्छ यसरी, उसले लिफ्ट उचाल्दैछ, त्यो हाइड्रोलिक उचाल्दैछ। यो चाहिँ कम्पनीको साथी उसले ढोका खोल्दैछ, किन अब फेरि अघि नै मैले भनेको थिएँ तपाईँलाई चारवटा कोठा छ भनेर, दुईवटा कोठा छ र अब दुईवटा कोठा पनि गर्दैछ। यहाँ चाहिँ अब 21वटा हाल्छ यसमा चाहिँ, अघिको 19 19 अब 21 19 19 21 चाहिँ तपाईँको 59वटा भयो होइन। अब 59 भएपछि अब अर्को लास्टमा 23वटा हाल्दाखेरि ठ्याक्कै 62 82वटा हुन्छ। अब पर एउटाले गर्दैछ, यहाँ पर्खिरहेको छन् साथी, किनकि त्यो चाहिँ यो सुँगुर बेच्नेको डिपार्ट हेर्ने मान्छे हो क्या, ठुलो मान्छे हो, त्यही भएर हो।
अनि म चाहिँ यहाँनिर यसो देखाउँदैछु तपाईँहरूलाई होइन, हेर्दैछु यो कसरी राम्रो हुन्छ। यही हो बेच्ने चाहिँ होइन, यही हो। अब यो चाहिँ कम्प्युटरको, यो भर्खर देख्नुहुने दाइ चाहिँ नेपाली हो। अब सुँगुर लगो यसरी हाल्यो, फेरि अब यो लास्ट अब एक खाङ बाँकी छ, एउटा कोठा बाँकी छ, त्यो कोठामा चाहिँ अब फेरि अब 23वटा हाल्छन्, पर लाउँछन्, हेर्नु पर लाए फर्किन्छन् केटाहरू। अब फेरि अर्को लटको लागि तयारी गर्छन्। लास्ट लटमा चाहिँ तपाईँको 23वटा हुन्छ है। यहाँ चाहिँ फेरि तपाईँको 23वटा गरेपछि सुँगुर यसरी हाल्दाखेरि तपाईँको 22वटा सुँगुर गयो। अब हामीले पनि महिनामा यति नै बेच्न नसक्यो होइन, हप्तामा यति नै बेच्न नसक्यो भने यो चाहिँ दिनको भयो होइन। हामी हप्तामा 4चोटि बेच्छौँ, मिनिमम 4चोटि बेच्छौँ, नभए 5चोटि बेच्छौँ होइन। त्यो उचालेर झारो यसले। अब त्यहाँनिर तल सबै साथीहरू उचाल्छन्। अब सबै चुकुल सुलाएर रेडी बनायो सुँगुर अब यो गाडी जानलाई। अब त्योभन्दा पछि चाहिँ अब त्यो अघि लगाएको लुगा थियो जुन चाहिँ मैले भनेको थिएँ होइन, रोग सर्नुभन्दा अगाडिको लागि लाउने लुगा भनेको थिएँ, यो लुगा केटाले फेर्दैछन् यहाँ। यो फेरि यहाँ जलाउनु पर्छ, यहाँ जलाएर केटाले आफ्नो ठाउँमा फेरि त्यो जुत्ता पनि छुट्टै हुन्छ, यो जुत्ता लाएर यहीँ नै छोडिदिनु पर्यो। अब तपाईँलाई म देखाउँछु फेरि गाडीमा अब यो सुँगुर अब लाँदा यहाँको गुरुले। अब यो सुँगुर चाहिँ अब तपाईँको आज चाहिँ अघि मैले सोद्धाखेरि के भन्दै थियो भने योले ड्राइभरले आज चाहिँ धेरै टाढो छैन, 35 मिनट मात्रै टाढा छ, त्यस्तै 35-30 मिनट लाग्छ। त्यही भएर यहाँ गाडीमा पानी हालेन भनौँ न सुँगुर, नत्र यहाँ रोकेर पनि पानीमा गाडी हाल्छ, गाडीमा पानी हाल्छ अनि त्यसरी लान्छ। साथीहरू ल आजलाई भिडियो यति नै हो होइन। मेरो भिडियो सधैँ यस्तै खालको आउँछ र यस्तै भिडियो हेर्नु चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला। धेरै धेरै धन्यवाद। Thank you for watching guys.